कञ्चनपुरका राजमार्ग आसपासका होटलहरुमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले अनुगमन थालेको छ। राजमार्ग आसपासका होटलहरुमा उपभोक्ताहरू ठगिन थालेको गुनासो बढेपछि प्रमुख जिल्ला अधिकारी नेतृत्वमा होटल तथा अन्य नास्ता पसलहरूमा संयुक्त बजार अनुगमनलाई तीव्रता दिएको हो। एक रिपोर्ट।
कञ्चनपुर जिल्लाको सदरमुकाम भीमदत्त नगरपालिकामा पर्ने महेन्द्रनगर राजमार्ग तथा बजार आसपासका होटलहरूमा अखाद्य गुणस्तरहीन खाना, नास्ता र पानीको मूल्यमा उपभोक्ताहरू ठगिन थालेको गुनासो बढेपछि प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाको नेतृत्वमा तीव्रताका साथ बजार अनुगमन थालिएको छ। जिल्ला प्रशासन, उद्योग वाणिज्य संघ, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढी, वाणिज्य कार्यालय नगरपालिकाको प्रतिनिधित्वमा होटलहरूमा संयुक्त रूपमा अनुगमन सुरु गरिएको हो। अनुगमनका क्रममा सडेका बासी खाना, गुणस्तरहीन तेलको प्रयोग, अखाद्य वस्तुको मिसावट र तोकिएको मूल्यभन्दा चर्को मूल्य जस्तो फेला परेकाले धेरैलाई पहिलो पटक सजग गराइएका, केही कारबाही गरिएको र अखाद्य वस्तु ठाउँको ठाउँ नष्ट गरिएको प्रमुख जिल्ला अधिकारी सापकोटाले बताउनुभयो।
नेपाल सरकारकै निर्देशन अनुसार हाइवे लाइनका विशेष गरी पूर्व पश्चिम राजमार्गमा सञ्चालित होटल व्यवसायहरूको अनुगमन गर्नु भन्ने चाहिँ निर्देशन पनि थियो र यो हाम्रो नियमित अनुगमन पनि हो। आज चाहिँ हामीले उद्योग वाणिज्य सङ्घ लगायत चाहिँ निजी क्षेत्र र सरकारी क्षेत्र र सञ्चार माध्यम सहितको सहभागितामा र स्थानीय सरकार खाद्य प्रविधि विज्ञको सहभागितामा हामीले महेन्द्रनगरको पूर्व पश्चिम राजमार्गको वरिपरिका हाइवे लाइनका चाहिँ होटलहरू, पसलहरू, खाजा पसल, नास्ता पसल, होटलहरू हामीले अनुगमन गऱ्यौँ।
भारतबाट मजदुरी गरी आउने नेपालीहरू नै बढी जसो सदरमुकाम महेन्द्रनगर बस पार्क तथा राजमार्ग आसपासका होटल तथा नास्ता पसलहरूमा बास बस्दा ठगिने गरेको गुनासो बढ्दै गएकाले अनुगमन गरेर कारबाहीको दायरामा ल्याउने गरेकाले केही हदसम्म सुधार हुने अपेक्षा गरिएको छ। होटलहरूमा पाइने बासी र सडे गलेको खानाले आम उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड भइरहेकाले यस्ता अनुगमनले व्यापारी सजग हुने र यस्ता कार्यले निरन्तरता पाउनु पर्नेमा उद्योग वाणिज्य संघले जोड दिएको छ।
होटलहरू भयो अनि खाद्यहरू सबै अनुगमन गर्दाखेरि धेरै कुराहरू थाहा भयो। यहाँ मतलब राम्रोसित नचलाएका अनि भान्सा सफा नरहेका, डेट ओभर भएका सामानहरू देखियो। यसको लागि हामीले खाद्य प्रविधिवालाहरूले बढी जसो महिनावारीमा हेर्नुपर्ने हो कि पर मन्थ उनीहरूलाई सिस्टममा ल्याउनु पर्यो।
अनुगमनका क्रममा फेला परेका अखाद्य वस्तु नष्ट समेत गरिएको थियो। यसरी जिल्लाका हाइवे क्षेत्रमा पर्ने होटल तथा मिष्टान्न पसलहरूमा गुणस्तरहीन अखाद्य वस्तुको बिक्री वितरण, चर्को मूल्यलाई अनुगमनको निरन्तरताले उपभोक्तालाई सहयोग पुग्ने उपभोक्ताको भनाइ छ।
त्यो हरेक उसमा त्यो गर्ने एउटा अहिले आएको बेला चाहिँ एउटा अनुगमन गर्ने टोलीले राम्रो, यो एकदम राम्रो कुरा हो। तर यो लामो पछि अरू बेला पनि के भइरहेछ भनेर सम्बन्धित निकायले मान्छेहरू खटाएर के भइरहेछ भन्ने सिभिल मान्छेहरू छोड्नुपर्छ। जस्तै उपभोक्ता बनेर म होटलमा पानी किन्न गयो भने 30 रुपियाँ लिइरहेछ, अहिले भन्ने बेला चाहिँ अनुगमनको बेला हामीले 20मा बेचेर धेरै कुराहरू पाइरहेछ।
चाडबाडलाई मात्र हुने अनुगमन भन्दा पनि यसरी बेला बेला गरिने अनुगमनले बजारमा हुने कालो बजारीमा कमी त हुन्छ नै, उपभोक्ताले समेत सुपथ मूल्यमा स्वास्थ्य वस्तु उपभोग गर्न पाउने भएकाले मानव जीवनमा नै सकारात्मक सहयोग पुग्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि कञ्चनपुरबाट डिलीराज पन्तको रिपोर्ट।